नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्ग जागरण अभियानमा डडेलधुरा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई टेलिफोन गरे। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले अभियान चलाउँदा पनि डडेलधुरामै पुगेर देउवालाई फोन गरेका थिए। त्यही सिको गरेका प्रचण्डले टेलिफोनमा कुरा गर्नु स्वाभाविक नै थियो, तर प्रचण्ड र देउवाको कुराकानी लगत्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बुढानीलकण्ठ नै पुगेर देशको समसामयिक राजनीतिक परिस्थितिबारे छलफल गरेको भन्दै देउवासँगको फोटो नै सामाजिक सञ्जालमा राखिदिए।
र यहाँ प्रवेश गरे, डडेलधुरा प्रवेश गरेपछि पनि जुन खालको परिस्थिति र स्वागत हामीले देख्यौं त्यो निकै राम्रो भयो। र अहिले बिहानसम्म आउँदा विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि हाम्रो भेटघाट कुराकानीहरू भयो, त्यो पनि निकै नै फलदायी भएको हामीले ठानेका छौँ। म यहाँ बस्दै गर्दा यो अब शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ, देउवाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ। अरू नेताहरूले पनि, अरू पनि यहाँका नेपाली काङ्ग्रेसका पुराना नेताहरू सँग पनि भेटघाट भयो, अरूहरूसँग पनि, र त्यो निकै राम्रो र सकारात्मक माहौल चाहिँ तयार भएको छ। अब औपचारिक ढङ्गले उद्घाटन त हामीले बैतडीको पाटनबाट गर्छौँ, तर अब एक खालको उद्घाटन डडेलधुराबाट भइसक्यो भन्न पनि सकिन्छ अनौपचारिक ढङ्गले। अब मैले अरू धेरै भन्ने भन्दा पनि मैले अब तपाईँहरूको के कुरा जान्न चाहनु भएको छ त्यो कुरा राख्नुहोस् अनि म त्यही अनुसार उत्तर गर्छु।
नेपाली काङ्ग्रेसका प्रदेश सभापति शेरबहादुर देउवासँग संवाद अथवा फोनमा कुरा भयो भन्नुभयो। त्यससँगै अहिले पछिल्लो पिरियडमा राजनीतिक उतार चढावको
हजुर,
कुराहरू पनि आइरहेछन्। त्यो विषयमा पनि केही कुरा भयो, केही जानकारी गराइदिनुहुन्छ कि?
अब यो कुरामा नि हाम्रो पार्टीको, हाम्रो दलको हिसाबले भन्दा अहिले सरकारतिर, सरकार ढलाउनेतिर या बनाउनेतिर हाम्रो ध्यान छैन। यद्यपि हामीलाई चिन्ता छ सरकार गलत बाटोतिर हिँडिराखेको छ, सरकारले सुशासनका हामीले सुरु गरेका कामहरूलाई भत्काउनतिर लागेको छ, राम्रो काम गर्नेलाई दण्डित गर्दैछ, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्दैछ र उल्टो बाटो हिँडेको छ। हामी चिन्तित चाहिँ छौँ र सरकारलाई खबरदारी पनि सुरुदेखि गरेका छौँ, तर अहिले नै सरकार बनाउने ढाल्ने खेलतिर हामी छैनौँ। हामीले पटक पटक यो कुरा सार्वजनिक रूपले भनेका पनि छौँ। त्यसकारण अब पक्कै पनि घटनाक्रम जस्तो अगाडि बढेको छ, राम्रो बढेको चाहिँ छैन। हिजो अस्ति मात्रै चाहिँ जस्ता खालका कारबाहीका आफ्नो नजिकको छ भने जतिसुकै दोषी भए पनि त्यसलाई जसरी पनि बचाउने, आफ्नो अलिकति विरोधी आलोचक छ भने त्यो जतिसुकै इमान्दार भयो त्यसलाई जसरी पनि फसाउने तरिकाले चाहिँ प्रधानमन्त्री कार्यालय र क्याबिनेट अगाडि बढेको देखिन्छ। त्यहाँ हाम्रो विरोध छ, खबरदारी छ, हामी त्यसको चाहिँ खिलाफमा जनतालाई सचेत पनि पारेका छौँ। तर अहिले नै सरकारतिर हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतैतिर। र अहिले मैले भनेको छु केपीजीसँग या त्यस्तो हामीले पहिल्यै वामपन्थी एकता होस् भनेर चाहना राखेकै हो, प्रस्ताव गरेको पनि हो, एकता भएको पनि हो, तर त्यो तोडियो। फेरि पनि एकचोटि हुन्छ त भएर बल गरेको हो, तर नराम्रोसँग धोका खाइयो। पार्टीले मात्र नेपाली जनतालाई पनि धोका भयो। त्यसकारण एनफ is enough. अहिले तत्काल त्यो सम्भावना छैन। तपाईँ डडेलधुराका पत्रकार साथीहरूले जनतालाई कुनै भ्रम पर्न नदिनु होला। अहिले चाहिँ यति बेला र 84को चुनावसम्म त्यस्तो सम्भावना देखिएको छैन।
तर ठुला दलहरूले, यहाँ लगायत ठुला दलहरूले जहिले पनि आफ्नो लोकप्रिय कार्यक्रमहरू चाहिँ सुदूरपश्चिमबाट सुरु गर्ने र पूर्वतिर गएर अन्त्य गर्ने गरेको देखिन्छ। अझ लोकप्रिय बन्नुपर्छ भने दार्चुलाको कालापानीबाटै अभियान गरेर पनि आउने गरेको परम्परा देखिन्छ, जुन अहिले यहाँले पनि गरिराख्नु भएको छ। के विकास सुदूरपश्चिमबाट सुदूर पूर्वतिर हुन सक्दैन? अर्को कुरा, यहाँले भारत भ्रमण गर्नमा जाँदै गर्दाखेरि डडेलधुराको महाकालीमा पुल पर्ने कुराहरू पनि आएको थियो, तर त्यो कुरा मात्रै भयो, तर कामहरू कहिले अगाडि बढ्न सकेन। किन सुदूरपश्चिमप्रति चाहिँ चिन्तित नभएको यहाँहरू?
ल, ठिक ठाउँमा प्रश्न सोध्नुभयो, धन्यवाद तपाईँलाई।
हेर्नु, सबै पार्टी र सबै नेता त्यस्ता छैनन् र माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र त्यस्तो पार्टी हो जसले सरकारको नेतृत्व गर्दा सबभन्दा धेरै प्राथमिकता सुदूरपश्चिमलाई दियो। तपाई तथ्याङ्कमा गएर, यथार्थमा गएर हेर्नुभयो भने म पहिलोचोटि प्रधानमन्त्री हुँदा कुनै प्रदेशमा सबभन्दा धेरै भ्रमण गरे भने त्यो सुदूरपश्चिम नै हो।
केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्दा प्रचण्डले अर्का उपमहासचिव वर्षमान पुनलाई साथमा लिएर गएका थिए। माओवादीभित्र दुई पात्र पुन एमालेसँग कुरा मिलाउने र शर्मा कङ्ग्रेससँग सहकार्यमा जोड दिने व्यक्ति हुन्। उपमहासचिव शर्माले देउबासँगको भेटलाई सार्वजनिक गरेर राजनीतिमा तरङ्ग ल्याउन खोजेको देखिन्छ। शुक्रबार भएको यो भेटले माओवादीले एमाले तर्साउने र कङ्ग्रेससँग निकटता बढाउने योजना बुनेको प्रष्टै देखिन्छ।
विविधभित्र सबै कुराहरू हटाए, गभर्नरको विषयको कुरा पनि उठ्यो। त्यसपछि गएर तपाईँलाई चाहिँ बजेट कसरी वितरण हुन्छ, बजेट वितरणमा चाहिँ सबैलाई समान ढङ्गले वितरण गर्नु पर्यो भन्ने कुराहरू पनि आए होइन। र चाहिँ क्षेत्रगत रूपमा सन्तुलित विकास पनि हुनु पर्यो भन्ने कुराहरू पनि उठे। र अहिले आजको अब बजेटको मुखमा भएको हुनाले धेरै सांसदहरूको चाहिँ बजेटमै केन्द्रित भएको अवस्था देखियो। र अन्य विषयहरू सँगसँगै चाहिँ के छ भने नेपाली काङ्ग्रेसले लिनुपर्ने बाटाका कुराहरूको बारेमा पनि आए होइन। संयुक्त सरकारमा हाम्रो पोजिसन के छ भन्ने कुराहरू पनि आए। त यी सबै कुराहरू विविध विषयमा यी कुराहरू आएका छन्।
त्यो सङ्केतमा भन्नुभयो क्या तपाईँले, सङ्केतमा भन्नुभयो हाम्रो ठुलो दलको जुन हैसियत हो त्यो अनुसार सम्मान भएन भन्ने किसिमले चाहिँ कुरा
माया राईलाई र मोहन बस्नेतलाई चाहिँ फसाइयो भन्ने कुरा पनि।
होइन, त्यसरी त डाइरेक्ट कसैले पनि उठाएन कुरा, तर यो विषयमा सतर्कता र सजगता अपनाउनु पर्छ भन्ने सम्मको कुराहरू उठे।
भयो।
तर हाम्रो त्यो ढङ्गको चाहिँ सम्मान र त्यो ढङ्गको चाहिँ हाम्रो सरकारमा सहभागिताको अर्थ चाहिँ रहेन भन्ने कुरा चाहिँ कसैले पनि उठाउनु भएन।
अर्थ रहेन भयो कि सम्मान पुगेन भन्ने कुरा त भएछ नि।
सम्मान पुगेन, हामीले पनि अझ चाहिँ बढ्ता लिनको लागि हामीले जोड गर्नुपर्छ भन्ने कुरा त स्वाभाविकै हो सांसदहरूले गर्ने कुरा।
माया राई र मोहनबहादुर जस्तो
मोहन बस्नेतलाई
उहाँहरूको कुरा पनि उठ्यो, उहाँहरूको विषयमा पनि उहाँहरूले सांसदहरूले कुरा उठाउनु भयो र त्यो विषयमा सभापतिले पनि जवाफ दिनुभयो होइन। अब यो राजनीतिमा यस्तै हुन्छ, अब राजनीतिमा हामी पनि जेल बसेरै आएका हौँ, थुनामा बसेर आएका हौँ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो र उहाँले चाहिँ यो विषयलाई ठुलो अर्थमा लिनु हुँदैन, राजनीतिमा हामी पनि बसेका हौँ र
गभर्नर एमाले दिन नचाहेको कुरा पनि
होइन त्यो कुरा छैन, त्यो कुरा गभर्नर एमाले दिन नचाहेको विषय नै होइन। अब प्राविधिक समस्या पर्यो त्यो तपाईँहरू जानकार हुनुहुन्छ के समस्या पर्यो भन्ने कुरा।
अहिले त समस्या छैन त्यस्तो।
अब समस्या छैन, अब चाँडै नै गभर्नरको नियुक्ति हुन्छ।
माओवादीका नेताहरूसँग निरन्तर सम्पर्कमा गठबन्धनको केही तलमाथि कुरा पनि केही आशंकाहरू।
बिल्कुलै छैन, बिल्कुल छैन। माओवादीसँग गठबन्धन गरेर जाने भन्ने अहिलेको कुनै पनि योजना र एजेन्डा छैन।
जनार्दन शर्मासँगको भेटघाट र प्रचण्डको फोनको विषयमा केही बोल्नुभयो सभापति?
होइन, प्रतिपक्षी दलका नेताहरूसँग भेटघाट, कुराकानी, फोन संवाद त हुन्छ नि, यो कुरालाई सामान्य अर्थमा लिनुपर्छ।
नै म त भेट्दिनँ बोल्दिनँ भन्ने मान्छे नि।
सरकार होइन, सरकार परिवर्तनको विषयमा कुनै पनि सोच र योजना काङ्ग्रेसले राखेको छैन।
यो अख्तियारको कारवाही प्रक्रियालाई कसरी हेर्छ?
ढुक्क हुनुहोस्।
एउटै केसमा जोडिएको, ठेकादारमा जोडिनु भएको मोहन बस्नेतलाई चाहिँ समात्यो, तर एमालेका नेताहरू चाहिँ छोएन नि।
त्यो विषयमा एउटा संवैधानिक अङ्गले गरेको निर्णयप्रति अहिले काङ्ग्रेसले कुनै पनि प्रतिक्रिया जनाएको छैन।
कङ्ग्रेसकै पनि ज्ञानेन्द्र
तर असन्तुष्ट भन्न मिल्दैन, राम्रो काम गर भन्ने कुरा भएको छ।
थुप्रै सांसदहरू
राम्रो काम गर है, राम्रो काम गर, राम्रो काम गर भनेको छ।
भएन, पुगेन, काम गराएको ढङ्ग पुगेन भन्ने त भयो नि। त्यही त अहिले गरेको पुगेन भन्ने भयो नि।
तपाईँहरूको एनालाइसिस गर्ने छुटकारा छँदैछ नि मिडियालाई, गर्नु नि तपाईँहरू आफ्नो तरिकाले, तर राम्रो काम गर, पक्षपात नगर। सबै ठाउँमा 77 जिल्लामा विकास चाहिएको छ, सबै सांसद समान हुन्, सबको गर, काम अगाडि बढाऊ र विकास निर्माण अब्जेक्सन ल्याउने काम नगर भनेको।
शनिबार कंग्रेसले संसदीय दलको बैठक बोलाएको थियो, जहाँ सभापति शेरबहादुर देउबा सामु सांसदहरूले आफ्नै गुनासा मात्रै राखेनन्, सरकारको पनि चर्को आलोचना गरेका थिए। कंग्रेस नेताहरू पक्राउदेखि प्रधानमन्त्री ओलीको एकलौटी निर्णयबारे समेत नेताहरूले पार्टी नेतृत्वमाथि प्रश्न उठाएका थिए, किनकि प्रधानमन्त्री ओलीले शनिबार नै भएको एक कार्यक्रममा कंग्रेससँगको सहकार्यका कारण काम धेरै गर्न नसकेको, जसका लागि पार्टीले बहुमत ल्याउनु पर्ने बताएका थिए। ओलीले कंग्रेसको सहयोग असहयोग, सहयोगलाई असहयोग बुझ्नु अनि कंग्रेसका नेताहरू सरकारले केही गर्न सकेन भन्नुले दुई ठुला दलमा खटपट छ भन्ने बुझ्न कठिन छैन।
तपाईहरुकै सदस्य हो। अहिले यो सबै संयोग हो। कतिपय योग्य मान्छेहरू यसमा आउनै नपाएर बाहिरै बसेका छन् नि। प्लानिङ कमिसनका लागि योग्य मान्छेहरू अरू पनि हुँदा हुन् नि, तर ती बाहिरै बसेका छन्, मौका पाएको छैनन्। अब सबैले एकै ठाउँमा मौका पाइँदैन। कसैले संयोग हो, कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्छ क्या त्यो, के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ। खैर, त्यसपछि उहाँ फेरि प्लानिङ कमिसनको अध्यक्षमा उहाँले फेरि मौका पाउनुहुन्छ।
कंग्रेस संसदीय दलभित्र सरकारको आलोचना त भएकै थियो। सरकारको आलोचना गरेकै कारण महामन्त्री गगन थापा संयन्त्रको बैठकमा त जान छोडे, नीति तथा कार्यक्रममा समेत एक शब्द पनि खर्चिएनन्, बरु अन्य कार्यक्रममा गएर संसद बैठकमै अनुपस्थित भइदिए।
नीति तथा कार्यक्रम एवं बजेटको सिद्धान्त र प्राथमिकताको चालु बहसमा म केही वाकपटु मान्यज्यूहरू र भेटनान नेताजीहरूलाई सक्रिय देखिरहेको छैन। मलाई आश्चर्य लागेको छ। हिजो त एकजना सत्तापक्षकै वरिष्ठ सांसद महोदयले आफ्नो जिल्लाको सडकमा बजेट नपरे त्यही दिन बजेट पुस्तक च्यात्नेछु भन्न समेत यही रोस्टमबाट सङ्कोच मान्नु भएन। यो पनि एउटा आश्चर्यकै अभ्यास भएको छ। एक वर्ष अघि होइन, त्योभन्दा अघिल्लो वर्ष त्यही जिल्लाकै धरतीपुत्र अर्थमन्त्री हुनुहुन्थ्यो। तीनजनाभन्दा धेरै व्यक्तिहरू धेरै पटक अर्थमन्त्री त्यही जिल्लाका हुनुभएको थियो। पुरानो व्यवस्था, बिचको व्यवस्था र अहिलेको चालु व्यवस्थामा पनि त्यहाँ बाटो बनेको रहन्छ। बाटो ठेक्का लिने र काम नगर्ने घरपेटीको बारेमा मान्यज्यूलाई जानकारी पक्कै पनि होला। उनलाई कानुनी प्रक्रियामा ल्याउन जोड गर्नुपर्ने हो कि, म यो कुरा पनि राख्न चाहन्छु।
मन्त्रीज्यू, एक मिनट बाँकी।
सभामुख महोदय, म अब सक्नै लागेँ। र सांसदहरूलाई, हामी नयाँ सांसदहरूलाई पुराना पाका अग्रज सांसदहरूले बजेट वक्तव्य नआउँदै बजेट च्यात्ने कुरा रोस्टमबाट प्रशिक्षित गर्ने कुरा मिलेन कि भन्ने मलाई कता कता मनमा खलेर यो कुरा राख्न जरुरी ठानेको हुँ। यस सन्दर्भमा मलाई यति कुरा चाहिँ के भन्नै पर्ने लागेको छ भने आज प्रधानमन्त्री केपी शर्मा ओली निर्दलीय सरकारको प्रधानमन्त्री होइन, देशका दुई ठुला पार्टी र अन्य साना पार्टी सहितको संयुक्त सरकारको प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्री र मन्त्रीहरू मात्रै सत्तापक्ष, अरू सत्तापक्षकै वरिष्ठ व्यक्तिहरू सांसदहरू पनि प्रतिपक्ष जस्तो हुने व्यवहारले सहकार्य बलियो हुँदैन, सुदृढ हुँदैन, छलफल जीवन्त र नैतिक हुँदैन। इतिहासको यस कठिन कालखण्डमा हामी सबैको संयुक्त र साझा रूपमा समयले परीक्षा लिइरहेको छ। सभामुख महोदय, म अन्तिममा आइसक्न लाएँ। प्रतिपक्षको तर्फबाट प्राप्त सुझावहरू स्वागतयोग्य छन्। मान्यज्यूहरूका सुझावहरू अत्यन्त महत्त्वपूर्ण छन्।
तर एउटा आश्चर्य कुरा मेरो पार्टीभन्दा अलिक परको हो, काङ्ग्रेसतिर गएँ म। यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। यो किन प्रश्न गरिरहेछौँ भने यो संसदको सबभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र फेरि सरकारमा सहभागी भएको दल पनि हो। सायद उहाँहरूलाई यस्तो लाग्यो जस्तो लाग्यो, खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ, नगरौँ, मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दै। त्यो भए हुनाले यो चाहिँ कस्तो अवस्था छ यो संसदको भन्ने कुरा यो एउटा सामान्य उदाहरणबाट पनि थाहा हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यूलाई र सरकार संसदप्रति चाहिँ जवाबदेही होस्।
त्यो हुनाले अहिले विशेष गरेर हामीले विभिन्न कुराहरू हामीले यहाँ अवलम्बन गऱ्यौँ, यहाँभन्दा अगाडि नीति तथा कार्यक्रममा भाग लग्यौँ, अहिले प्री बजेटमा भाग लिँदैछौँ। विभिन्न बुँदाहरू आएका छन्। अब अहिलेको सरकारले त्यो पहिलोको सरकारले के के न गरेको थियो, अहिलेकोले केही गरेन भन्ने चाहिँ होइन। यो यस्तै हो आउने, भोलि हामी पनि सरकारमा भयौँ भने आउने यस्तै हो। किनकि यहाँ यस्तो अवस्था यो कसरी आयो भनिसकेपछि यसका तीन चारवटा कारण छन्। यो संविधान देखाएँ मैले, यो संविधानभित्रका केही दफाहरू तपाईँहरूले पास गर्नुभयो त्यतिखेर, जसले आफैलाई घाँडो भएको छ। जस्तै हिजो मात्रै तपाईँलाई थाहा छ होला, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा अदालतबाट पक्राउ पुर्जी जारी भएका मान्यज्यू पनि सहभागी हुनुहुन्थ्यो, तर त्यहाँ प्रहरीले छुँदैन। किन छुँदैन भनेपछि के व्यवस्था गरेको छ भने प्रहरी ऐनमा, यो संविधानले पनि खुकुलो बनायो, प्रहरी ऐनमा के छ भने प्रहरीको सिनियर सकल दर्जाबाट बढुवा गर्ने अधिकार सम्पूर्ण मन्त्री परिषदमा छ, तर त्यही कुरा नेपाल आर्मीमा छैन। किन आर्मीले तपाईँहरूको भन्या मान्छ जस्तो लाग्छ? मान्दैन। इतिहास थाहा छ त, रुकमान्द कटुवाल हटाउँदाखेरि प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो, तर आज प्रहरीमा त्यो कुरा किन छैन? किनभने त्यो बढुवा गर्ने जुन जिम्मा छ त्यो जिम्मा चाहिँ मन्त्री परिषदको हातमा हुन्छ, बिचरा मन्त्रीको हातमा हुन्छ। अनि कसलाई बढुवा गर्ने, कसलाई सरुवा गर्ने, अनि आफ्नै कार्यकर्तालाई सरुवा र बढुवा गरेपछि त्यो कार्यकर्ताले अर्को मान्छे पक्राउ गर्छ। आज उहाँहरूको सरकार छ, उहाँहरूको मान्छे पक्राउ गर्दैन, भोलि अरू कसैको सरकार आउला, फेरि उनीहरूका मान्छे पक्राउ गर्दैन। त्यो भएको हुनाले हामीले यी संवैधानिक विभिन्न नेपाल सरकारका निकायहरूको सरुवा बढुवा गर्ने काम चाहिँ उनीहरूको विभागले गर्ने, त्यहाँ चाहिँ सरकारले दखलन्दाजी नगर्ने, तर उनीहरूले राज्य र देशका विरुद्धमा काम गरे भने त्यो कुनै स्पष्टीकरण होइन, सिधै जागिरबाट निकाल्ने किसिमको यदि नीति बनेको भइदिए भए आज यो अवस्था हुँदैन थियो। अहिले जानुहोस् त, मुद्दा चल्दैन अदालतमा भन्छ, आज फौजदारी कसुरका मुद्दासम्म दर्ता हुँदैन। किन हुँदैन भने महान्यायाधिवक्ता कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले। नेपालभरिका सरकारी वकिल कार्यालय कसको अन्डरमा हुन्छ? महान्यायाधिवक्ता। अनि त्यो महान्यायाधिवक्ताले त आफ्ना पार्टीका कार्यकर्ताले अपराधै गरे पनि सरकारी वकिललाई चाहिँ मुद्दा लिन भन्दैन। अनि यसरी सिन्डिकेट गरेपछि अनि आज तपाईँको न्यायालयमा चाहिँ सही हिसाबले न्याय किन हुँदैन? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि हामीले संवैधानिक परिषदमा बाट गर्छौँ। संवैधानिक परिषदमा को हुन्छ त? संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, कानुन तथा न्याय तथा संसदीय मामिला मन्त्री, त्यसै गरी उपसभामुख। यो सबै राजनीतिक नियुक्ति होइन। अनि त्यस्तो किसिमको न्यायालयमा न्यायाधीश ल्याएपछि अनि ती न्यायाधीशले काम गर्छन्। आज व्हाइट बडी, एनसेल, 4G कति ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, अख्तियारले हेर्दैन किन? अख्तियारको आयुक्तलाई आयुक्त र प्रमुख आयुक्त नियुक्ति गर्ने नेपालको संविधानले स्पष्टका साथ तपाईँको अख्तियारको आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने नेपालको संविधानको धारा 238 मा संवैधानिक आयोगले नियुक्ति गर्छ भनेको छ। अख्तियारको आयुक्त लोकसेवा आयोग पास गरेर ल्याउँ त, त्यसपछि भ्रष्टाचारका फाइल कसरी खोल्छन् हेरौँ।
अझ आइतबार त प्रतिनिधि सभाको बैठकमै कंग्रेसका सांसदले वर्तमान गठबन्धन सरकार चल्न नसकेको भन्दै राष्ट्रिय सहमतिको सरकारको आवश्यकता देखिएको बताए। सांसद सञ्जय कुमार गौतमले मुलुकलाई अघि बढाउन केही समय राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेकोले शीर्ष नेताहरूलाई राष्ट्रिय सहमतिको पहल गर्न आग्रह गरिदिए।
कांग्रेस र एमाले मिलेर सरकार बनाएको छ, तर सरकारमा जुन सरकार सरकार जसरी चलेको अनुभूति गर्न सकिरहेको छैन म एउटा सांसदको हैसियतले। संसदमा जुन भाइब्रेसन हुनुपर्ने हो, जुन किसिमको सांसद जसरी चल्नुपर्ने हो, जसरी यहाँ जनताका समस्याहरूलाई रिफ्लेक्ट गरेर जसरी भाइब्रेन्ट हुनुपर्ने हो, त्यसरी संसद पनि भाइब्रेट भएको पाउँदिनँ। र कता कता न्यायपालिकातिर पनि जनताको आशा भरोसा पैदा नभएको जस्तो लाग्छ र जनता निराश छन्। सभामुख महोदय, हामीले जनतामा आशा र भरोसा पैदा गर्न सकेका छैनौँ, एक किसिमको नयाँ सोच र सम्भावनाहरूलाई क्रिएट गर्न सकिरहेका छैनौँ। मलाई एउटा हिन्दीमा एउटा शायरले भनेको एउटा सायरी याद आउँछ, देश हमारा है हम बना नहीं सके, समाज हमारा है हम बदल नहीं सके। यही सबै खालको मनोविज्ञानबाट म आज छु। म आदरणीय नेताहरूलाई फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, अब बेर भइसक्यो, धेरै अबेला हुन्छ। एकपल्ट शीर्षस्थ नेताहरूले टाउको जोड्नुहोस्। अब मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्छु। राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढ्न सक्यौँ, संविधानलाई संशोधन गर्न सक्यौँ, जनतामा आशा र भरोसा पैदा गर्न सक्यौँ र मुलुकलाई निश्चित दूरीसम्म सँगै हिँडाउन सक्यौँ भने हामी एक ठाउँमा पुगौँला। होइन भने हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको सङ्घीयता, हामीले ल्याएको यी तीन तहका सरकार, आज 8वटा सरकार छन् सभामुख महोदय देशमा। सङ्घमा सरकार छ, 7वटा प्रदेशमा सरकारहरू छन्, स्थानीय सरकार पनि भनेका छौँ, 8-8वटा व्यवस्थापिकाहरू छन्। हाम्रो हालत राम्रो छैन, जनता साह्रै निराश छन्। यतापट्टि सम्पूर्ण नेताहरूको ध्यान आकर्षित गर्न चाहन्छु र सांसद साथीहरूलाई पनि गम्भीर हुनलाई आग्रह गर्न चाहन्छु। अब म मेरो जिल्लातिर जान्छु सभामुख महोदय। मैले धेरैपल्ट संसदमा पनि कुरा उठाएँ। मका एउटा कपास विकास समिति छ। कपास विकास समितिका नाममा हजारौँ बिघा नेपाल सरकारको जग्गा कपास विकास समितिका नाममा छ, भोगाधिकार प्राप्त गरेर बसेको छ। तर त्यो कपास विकास समितिमा आज 20औं वर्षदेखि एउटा कपासको रुख पनि रोपिँदैन सभामुख महोदय। त्यो कपास विकास समितिमा कर्मचारी छन्, त्यसका भौतिक संरचना छन्। हरेक वर्षको तपाईँले बजेट हेर्नुभयो भने घाटा बजेट हुन्छ। हामी विभिन्न चरणमा सरकारमा गयौँ, राजनीतिक नियुक्ति गर्ने काम चाहिँ भएको छ, अध्यक्ष बनाउने, पदाधिकारी बनाउने, अहिलेको सरकारले त गरेको छैन। म रामनाथजीलाई धन्यवाद दिन चाहन्छु, माननीय मन्त्रीजीलाई, कि अहिलेसम्म उहाँले त्यस विषयमा अगाडि बढ्नुभएको छैन। त्यो विघटन गर्न अत्यावश्यक छ सभामुख महोदय। त्यो विघटन गरेर त्यो जुन राष्ट्रको सम्पत्ति हो, हजारौँ बिघा जग्गा हो, त्यहाँ भएका कपास विकास समितिका सेयर फार्मरहरू छन्, परम्परागत सेयर फार्मरहरू छन्, त्यो सेयर किसानहरूलाई उनको हकलाई सुनिश्चित गरेर बाँकी जग्गामा एग्रिकल्चर पोलिटेक्निक स्थापित गर्न पश्चिम नेपालमा एकदमै आवश्यक छ। त्यो एकदमै फिजिएबल पनि छ, तर त्यसले दूरगामी रूपले मुलुकको उन्नतिमा, कृषिमा, क्रान्तिमा महत्त्वपूर्ण योगदान गर्छ। मैले बारम्बार भनेको छु, 100 किलोमिटरको दूरीमा 4वटा राष्ट्रिय गौरवका योजनाहरू आज पनि सञ्चालित छन्। सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन र रानी जमरा कुलरिया सिँचाइ आयोजना, सँगसँगै महाकाली सिँचाइ आयोजना र राजापुर सिँचाइ आयोजना जस्ता ठुला आयोजनाहरू पनि आफ्नो गतिमा बगिरहेका छन्। नयाँ मुलुक भनेर चिन्छौँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका उर्वरा भूमि, त्यहाँका किसानलाई हामी धरतीपुत्र भन्छौँ, थारूलाई, उनीहरूको बाहुल्यता पनि छ त्यो ठाउँमा। त्यो ठाउँमा चार चारवटा राष्ट्रिय गौरवका योजना अहिले भर्खरै हामीले फिजिबिलिटी स्टडी सिद्ध्याएर हामीले त्यो प्रोजेक्टलाई अगाडि बढाउने कोसिसमा छौँ, जसले भेरी बबई डाइभर्सनबाट भेरीको पानीलाई बबई मानखोला डाइभर्सन गरेर एउटा प्रोजेक्ट बनाएर उत्तरपट्टिको राजमार्गदेखि उत्तरपट्टिको 22,000 थप जग्गा पूर्ण रूपले सिँचाइ हुने र नेपालमा सबैभन्दा कम लगानी 9 अरब रुपियाँको प्रारम्भिक लगानी आएको छ, इस्टिमेट आएको छ। त्यो।
कांग्रेस एमालेको दुई तिहाई सरकार गभर्नर नियुक्तिमै अल्झिएको छ। राष्ट्र बैंक कार्यवाहकको भरमा चलेको एक महिना नाग्यो, तर व्यक्ति नै फरक फरक देखाउँदै दुई दलले रमिता देखाइरहेका छन्। सडकमा सरकारको आलोचना पनि दैनिक रूपमा बढिरहेको छ, तर प्रधानमन्त्री ओली दैनिक सरकारको आयु र देउबालाई हस्तान्तरण गर्ने मिति गन्दै सार्वजनिक रूपमै बोलिरहेका छन्। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।